सरकारी कर्मचारी भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? तपाईँका मनमा अनेक तर्कना आउन सक्छन्। सबैका आफ्ना अनुभवहरू छन्। सेवाग्राही आफूले पाएको दुःख सुखका आधारमा धारणा बनाउँछन्। यहाँ भने कर्मचारी र भ्रष्टाचारको सम्बन्धबारे हामी कुरा गर्दैछौँ। गत असोज 7 गते मेलम्ची खानेपानी आयोजना निर्माणको भ्रष्टाचारमा दोषी ठहर गर्दै विशेष अदालतले पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्षको कैद सजाय तोक्यो। मेलम्ची खानेपानी आयोजना विकास समितिका तत्कालीन अध्यक्ष रहेका ठाकुरलाई अदालतले भ्रष्टाचार निवारण ऐनको दफा 24 अनुसार उच्च पदमा रही भ्रष्टाचार गरेको भन्दै 1 महिना थप सजाय सुनाएको छ। उनीबाट 10 करोड 10 लाख रुपियाँ बिगो असुल उपर र त्यति नै रकम जरिवाना गर्न पनि विशेषले फैसला गरेको छ। उच्च तहमा पुगेका वर्तमान र पूर्व कर्मचारीमा उनी एक्ला सरकारी कर्मचारी होइनन् जो अदालतले दोषी ठहराएका हुन्। धेरै सचिव भ्रष्टाचार मुद्दामा मुछिएका छन्। एकजना सचिव त जेलमा नै छन्। नेपालको इतिहासमा पहिलोपटक मुख्य सचिव भ्रष्टाचार मुद्दामा मुछिएका छन्। तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल अहिले निलम्बनमा छन्। निलम्बनमा पर्नुको कारण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्क स्टिकर छपाईका क्रममा घोटाला भएको दावी गर्दै 2081 असारमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्नु। मुख्य सचिव विरुद्ध अख्तियारले 38 करोड रुपियाँ भ्रष्टाचार भएको दावीसहित अर्याललाई मुद्दा हालेको छ। यो यही हो सरकारी कर्मचारीको इतिहासमा पहिलोपटक मुख्य सचिव नै भ्रष्टाचार मुद्दामा मुछिएको। मुख्य सचिवको भत्ता र ग्रेड वृद्धिसहित तलब मासिक 82,359 रुपियाँ हुन्छ। सचिवको तलब 76,000, सहसचिवको तलब 70,000, उपसचिवको 61,000, अधिकृतको 55,000, नायब सुब्बाको 37,000 र खरिदारको 34,000 हालको व्यवस्था छ। तर पनि उनीहरूलाई भ्रष्टाचारको मुद्दा लागिरहन्छ। सरकारी सेवामा मासिक तलबभन्दा अरूबाट कमाई राम्रो हुने भएपछि यो आकर्षक र सुरक्षित मानिने गर्छ। सेवा प्रवेश गरेको केही महिना वर्षमै चमत्कारिक परिवर्तन देखिने आय स्रोत के हुन्छ? अकुत सम्पत्ति र अस्वाभाविक जीवनशैली देखिन थालेपछि अहिले धेरै कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। पदीय दुरुपयोग गरेर केही सरकारी कर्मचारीहरूले अकुत सम्पत्ति कमाएको र तपाईँ हामीले सोच्नै नसक्ने अरबौंको भ्रष्टाचारका घटनाले कर्मचारी तन्त्र नै बदनाम भएको छ। अख्तियारले नेपाल सरकारका मुख्य सचिवदेखि सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्दै आएको छ। केही दोषी ठहर भएर जेलको हावा खाइरहेका छन्। यसैगरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा रहेर काम गरेको अभियोगमा यतिखेर पूर्व गृह सचिव टेकनारायण पाण्डे थुनामा छन्। उनै हुन् जसले पेसामा हुँदा सुशासनका कैयौँ ठुला कुरा गर्थे, आदर्शका कुरा गर्थे, तर उनै पाण्डे भित्रभित्रै मानव तस्करीमा संलग्न भएको भन्दै अहिले उनी थुनामा छन्। कसलाई पत्याउने, कसका कुरा सुन्ने? सचिव, मुख्य सचिव कोही बाँकी भएनन् भ्रष्टाचारको केसमा। उनै पाण्डे 2080 वैशाखका 20 गते अनुसन्धानका लागि पक्राउ परेका अहिले अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा गएका हुन्। पछिल्ला दिन कर्मचारी तन्त्रको उच्च तहमा पुगेका कर्मचारीहरू धमाधम भ्रष्टाचार मुद्दामा मुछिने क्रम बढेको छ। अख्तियारले मुख्य सचिवदेखि सचिवसम्म, सहसचिव, उपसचिव, अधिकृतसम्म भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिनहुँजसो स्थानीय पालिकाहरूमा भ्रष्टाचारमा संलग्न भएको भन्दै मुद्दा दर्ता गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिनहुँजसो स्थानीय पालिकाहरूमा भ्रष्टाचार बढेको भन्दै मुद्दा दर्ता गरिरहेको छ। कर्मचारीका मुख्य हाकिमहरू नै एकपछि अर्को काण्डमा जेल पर्न थालेपछि सिङ्गो कर्मचारी तन्त्र नै डुङडुङती गनाउन थालेको छ। यस्तो लाग्छ नेपालमा सबैभन्दा भ्रष्ट क्षेत्र नै कर्मचारी तन्त्र हो। यो आरोप होइन, तथ्य हेर्दा पनि त्यसको नजिक पुग्न सकिन्छ। अख्तियारले दर्ता गर्ने दिनहुँका मुद्दालाई हेर्ने हो भने झन कर्मचारी तन्त्रमा मौलाएको भ्रष्टाचार छर्लङ्ग हुन्छ। एक वर्ष अख्तियारले 60 भन्दा बढी कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर लेखा अधिकृत र अन्य कर्मचारीहरू पनि भ्रष्टाचारमा फसेको देखिएको छ। अख्तियारकै आयुक्त र प्रमुख आयुक्त समेत भ्रष्टाचार प्रकरणमा मुछिएर दोषी ठहर भएका छन्। राजनारायण पाठक र दीप बस्न्यात भ्रष्टाचारमा मुछिएर दोषी ठहर भएका उच्च पदस्थलाई हेर्दा पनि पुग्छ। भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजको सम्बन्धन विवाद मिलाउने भन्दै अख्तियारका आयुक्त पाठकले कलेज सञ्चालक लम्बोदर नेउपाने मार्फत 78 लाख रुपियाँ घुस लिएको भिडियो सार्वजनिक भएको थियो। 2070 पुस 28 गते विशेष अदालतले पाठकलाई भ्रष्टाचारी ठहर मात्रै गरेन, पाठकलाई 3 वर्ष 3 महिनाको कैद सजाय सुनायो। 39 लाख रुपियाँ जरिवाना समेत गरायो। बहुचर्चित ललिता निवासबारे आम जनतालाई थाहा छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेलेको भन्दै अख्तियारका पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक योजना मन्त्रालयका सचिव दीप बस्न्यात र तत्कालीन भूमि सुधार सचिव छविराज पन्त भ्रष्टाचारमा फसे। उनीहरू दोषी पनि ठहर भइसकेका छन्। यसैगरी 2080 साल फागुन 3 गते ललिता निवास परिसरको जग्गा हिनामिना प्रकरणमा नक्कली मोही खडा गरेको भन्दै विशेष अदालतले उनीहरूलाई 2 वर्ष कैद, 80 लाख जरिवाना र बिगो असुल गर्ने फैसला सुनायो। मुख्य सचिव, सचिव, आयुक्त, सार्वजनिक संस्थाका प्रमुखहरू, अन्य कर्मचारी सबै घोटाला काण्डै काण्डमा छन्। यो रफ्तारले कोही पनि सध्य नहोला भन्ने भइसक्यो। 2080 असार 15 गते विशेष अदालतले नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई दोषी ठहर्याउँदै 1 वर्ष 3 महिना कैद र 18 करोड बिगो भराउन सम्पत्ति जफत गर्ने फैसला सुनायो। यसैगरी कर फर्स्यौट आयोगमा छँदा राजस्व छल्ने व्यापारीको लाभका निम्ति पदीय दुरुपयोग गरेको अभियोगमा आन्तरिक राजस्व विभागका महानिर्देशक तत्कालीन सहसचिव चूडामणि शर्मासहित 3 जना विशेष अदालतबाट दोषी ठहर भइसकेका छन्। 2080 असार 5 गते उनलाई 9 वर्षको कैद सजाय तोकिएको छ। यसैगरी उनलाई बिगो र जरिवाना गरी 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपियाँ भराउन आदेश दिएको छ। तत्कालीन अर्थ सचिव मधुकुमार मरासनीले सफाई पाए, तर उनले नेसनल पेमेन्ट गेटवे प्रकरणमा राज्यलाई 25 करोड रुपियाँ नोक्सानी पुर्याएको अख्तियारको दावी छ र उक्त दावी अनुसार उसले विशेष अदालतमा मुद्दा पनि चलाएको थियो। तर विशेष अदालतबाटै मरासनीले सफाई पाएका हुन्। अख्तियार भने यो मुद्दा लिएर फेरि सर्वोच्च जाने तयारीमा छ। खानेपानी मन्त्रालयका तत्कालीन सचिव डाक्टर सञ्जय शर्मा र भीम उपाध्यायले पनि अदालतबाट सफाई पाइसकेका छन्। तर उनीहरूलाई फेरि सर्वोच्च जाने डर छ। अख्तियारले सर्वोच्च लाने तयारी गरेको बुझिएको छ। यसरी हेर्दा सबै तहका कर्मचारीहरू भ्रष्टाचारमा नफसेको कोही पनि छैन। कर्मचारी हुनु र भ्रष्टाचार नगर्नु भन्ने नै नहुने जस्तो भइसक्यो।